नमस्कार। भारतको यो मानचित्र हेर्नुहोस् त, यसमा सिक्किम राज्य नै छैन। यो मानचित्रमा सिक्किम राज्य नै नभएपछि अहिले यसलाई लिएर विभिन्न अड्कलबाजी र विरोध भइरहेको छ। यो घटनाले सिक्किममा त्यहाँका जनतामा असन्तुष्टि र आक्रोश बढाएको छ। सामाजिक सञ्जालमा यो विषयले अहिले व्यापक चर्चा पाइरहेको छ। भारतको मानचित्रमा सिक्किम नभएको कुरा के हो? यथार्थ के हो? भारतको मानचित्रमा सिक्किम नहुनुलाई कसरी हेर्न सकिन्छ? यसको संवेदनशीलता के हो? सिक्किमले कसरी विरोध गरिरहेको छ? यसबारे छोटो रिपोर्ट प्रस्तुत गर्दैछु। खास कुरा के हो भने भारतकै एक प्रतिष्ठित समाचार पत्र द हिन्दूले आफ्नो 13 मई 2025 को संस्करणमा एउटा लेखमा भारतको नक्सा प्रकाशित गरेको थियो, जसमा सिक्किम राज्यलाई समावेश नै गरिएको छैन। यो गल्तीले सिक्किममा अहिले व्यापक आक्रोश र विरोध निम्त्याएको छ। विशेष गरी सिक्किमले आफ्नो राज्य बनेको 50औं वर्षगाँठको उत्सवको तयारी गरिरहेको बेला यो घटनाले सिक्किमका जनताको भावनालाई मात्र चोट पुर्याएको छैन, बरु भारतको सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथि प्रश्न उठाएको छ। सिक्किम सन् 1975 मा भारतको 22औं राज्य बनेको थियो। संविधानको धारा 371 एफ अन्तर्गत सिक्किमको विशिष्ट पहिचान र स्वायत्तता सुनिश्चित गरिएको छ। यो धारा सिक्किमको सांस्कृतिक, सामाजिक र प्रशासनिक विशेषताहरूलाई संरक्षण गर्छ। यो धाराले सिक्किमको भारतमा विलय र त्यसको संवैधानिक स्थिति भारतको एकताको प्रतीक हो। यस्तो संवेदनशील समयमा जब सिक्किम आफ्नो स्वर्ण जयन्ती मनाउन तयार छ, द हिन्दूको यो त्रुटिलाई सामान्य भुलको रूपमा मात्र नभई राष्ट्रिय अखण्डतामाथिको अपमानको रूपमा हेरिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेले द हिन्दूले 13 मई 2025 को संस्करणमा प्रकाशित भारतको नक्सामा सिक्किमलाई छुट्याइएकोमा कडा निन्दा गरेका छन्। यो त्रुटिलाई उनले राष्ट्रको सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथिको आघात भएको बताए। सिक्किमको 50औं राज्य बनेको उत्सवको समयमा यो गल्तीले सिक्किमका जनताको भावनामा ठेस पुर्याएको र गणतन्त्रको एकतामाथि अपमान भएको उनले उल्लेख गरेका छन्। सिक्किम भारतको अभिन्न अङ्ग हो, जसको पहिचान संविधानको धारा 371 एफ अन्तर्गत सुरक्षित छ, उनले भनेका छन्। मुख्यमन्त्रीले द हिन्दू र सबै मिडिया सङ्गठनहरूलाई देशलाई सठिक र सम्मानजनक रूपमा प्रस्तुत गर्ने जिम्मेवारीप्रति सचेत रहन आग्रह गर्दै यो गम्भीर त्रुटिको निन्दा गरेका छन्। भारतको मानचित्रमा नै सिक्किम नभएपछि यसको थुप्रो प्रभावहरू हुन सक्छ, जस्तो कि छेउमा चीन छ अनि भारतको मानचित्रमा सिक्किम नहुनेले चीन जस्तो संवेदनशील सम्बन्धको सन्दर्भमा भारतको क्षेत्रीय अखण्डतामाथि अन्तर्राष्ट्रिय मञ्चमा गलत सन्देश प्रवाह गर्न सक्ने भएकोले पनि यो त्रुटिलाई सिक्किमले सामान्य रूपमा नलिएको हुन सक्छ। सिक्किम भारतको अभिन्न अङ्ग हो र यो गल्तीले त्यस तथ्यलाई कुनै पनि रूपमा परिवर्तन गर्न सक्दैन। तर यस्ता गल्तीहरूले भने सिक्किम राज्य अनि राज्यवासीलाई भने आघात पुग्नु स्वाभाविक हुन्छ। यस घटनाले द हिन्दू जस्तो प्रतिष्ठित मिडिया हाउसको विश्वसनीयताप्रति पनि शङ्का गर्न सक्ने ठाउँ भने बनाएको छ।